हजुर, आज फेरि पनि पानीघोडा यो रेली अनसनमा आइपुग्नु भएको छ है। विशेष गरेर यहाँको श्रमिकहरूले आजसम्म 103 दिन भइसक्यो अनसन बसेको है। हजुरकै एउटा आशामा बसेको हामीले पनि यहाँबाट एउटा सङ्केत पाइसकेको छौँ है। वन्दना राईकै आशामा बस्छौँ भन्ने पक्षमै छ यहाँको श्रमिकहरू पनि है। यो विषय लिएर आज 103 दिन भइसक्यो, तपाईँको पल्स के रहेको छ अहिलेसम्म चाहिँ?
र तपाईँहरूलाई अब सबैलाई थाहा भएकै कुरा हो अघि, यो त यो यस्तो प्रकारको काम अनि यसरी गार्डनहरू खोल्ने भन्ने त एउटा स्पेसिफिक पर्सन इन्डिभिजुअल र कसैको माथि नै मात्रै पनि हुँदैन, सबैजना लागि परेको छौँ यसमा। म दाजुहरू हामीहरू सबैजना लागि परेको छौँ र हाम्रो पहलहरू जारी छ। हामीले जति अल लेभल अफ the गभर्मेन्टदेखिको लिएर हामीले होइन, के अरे स्टेट गभर्मेन्टदेखिको लिएर ट्राइबल कमिसनदेखिको लिएर यहाँनिर जिएलसीदेखिको पिएफदेखिको डिएम सबैमा हामीले हाम्रो सबै इन्फर्मेसन र चिठी चपेटाहरू हामीले प्रायः जो जे पनि हामीले लिगल फर्मालिटिज ग्राउन्ड रियालिटीमा हामीले गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ अघि। र यो गार्डन खोलिनु चाहिँ सबैभन्दा ठुलो हात चाहिँ सरकारकै छ, किनभने गभर्मेन्टले यदि चाह्यो भने उनीहरूलाई एउटा कमिटी बनाएर होइन, एउटा गभर्मेन्टको अन्डरको एउटा कमिटी बनाएर चलाउन सक्छ होइन, कोअपरेटिभ टाइपले चलाउन सक्छ। अर्को कुनै पनि मालिक आएमा जुन चाहिँ प्रकारको ल्याबिलिटिजहरू छ त्यो हिसाब किताब हेरेर काम गर्न सकिन्छ अघि, अनि त्यो हिसाब किताब हेरेर काम गर्न सकिन्छ या माथि तल केही पनि हुनसक्छ र त्यसको प्रयास हामीले गरि नै रहेको छौँ। र अब अन्ततर्फ हामी आइसकेको छौँ र अब चाहिँ हाम्रो नेक्स्ट स्टेप चाहिँ हुन्छ कोर्टको रेमेडी। अब यो मुद्दालाई लिएर किनभनेदेखिको जुन प्रकारले यो गार्डन बन्द भएको छ अघि, यो गार्डनमा लिक्विडेटर्सहरू यहाँको मालिकले, न्यू तराईको मालिकले बहुत ज़्यादा ऋणहरू खाएर, पैसा खाएर होइन, मान्छेको ब्याङ्कहरूको लोन लिएर दुनियाँभरको गरेर चाहिँ उहाँहरूलाई चाहिँ ढाँटेर चिटिङ गरेर चाहिँ भागेको र त्यस अवस्थामा चाहिँ लिक्विडेटर्सहरूले चाहिँ केस हालेको स्टेट उसबाट हाइकोर्टबाट केस हाल्दाखेरि चाहिँ त्यहाँनिर उहाँहरूले चाहिँ एउटा रेमेडी पनि पाउनु भएको छ। त्यो रेमेडीमा चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ यहाँनिरै गार्डनमा जुन चाहिँ पत्ती आउँदैछ त्यो पत्ती बेचेर उनीहरूको जति पनि ऋण छ त्यो चुक्ता गर्नु पाउने एउटा हाइकोर्टको अर्डर छ। तर त्यसभित्र पनि अझै एउटा कुरा छ कि यसको भ्यालुएसन र यो लेभलहरू कुराहरू भ्यालुएसन लेभलमा अड्किरहेको छ र 15देखिको आजसम्म हाइकोर्टले पनि अर्डर दिनुभयो, लिक्विडेटर पनि त्यहाँ जानुभयो, मालिक खाएर भाग्नुभयो। यहाँ सफर गरेको चाहिँ को छ भन्दाखेरि यहाँको कमानको लेबरहरू, पर्मानेन्ट लेबरहरू हो।
लेबर श्रमिक।
त्यसको चाहिँ कसले चाहिँ मिसयुज गरिदियो? पोलिटिकल पार्टीको नेताहरूले, नेतृत्ववर्गहरूले दुई दुईजना तिन तिनजना मिलेर 30-40 जना मान्छेहरू भएर चाहिँ उनीहरूले के गरिदियो भन्दाखेरि चाहिँ गार्डनलाई सेक्सन सेक्सनमा बाँडेर आफै मालिक आफै टिप्ने भनेर चाहिँ मिसयुज गरिदियो। अनि त्यो गर्दा पनि उहाँहरूलाई ठिकै नै थियो, किनभनेदेखिको यदि सबै यहाँ बस्ने सबैजना आज यो अनसनको सृजना किन भयो? 103 दिन पनि अनसन तक पनि अनसन बसेर कुनै पनि गभर्मेन्ट मसिनरिजले या इभन पोलिटिकल मेसिनरिजहरूले केही गर्नु पनि सकेको छैन, किनभने कुनै एउटा सत्य लुकेको छ र त सरकारले पनि केही गर्नु सकेको छैन। बिना रिजनको कोही अनसन बस्दाखेरि त यहाँनिर त केही न केही हुन्छ नि त होइन, र कुनै कसैले केही गर्न पनि त्यही कारणले सकेको छैन। र उनीहरूले चाहिँ यो तरिकाले इलिगल तरिकाले गार्डन चलाएर त्यहाँको उनीहरूको हिसाब किताबले होइन, त्यो उनीहरूको पार्टीमा हिँड्ने के अरे उनीहरूको झन्डा समातेर हिँड्ने कुद्नेहरूलाई चाहिँ दिएर चाहिँ यहाँनिर असली हकदारहरूले चाहिँ नपाएको अवस्था र त्यो अवस्थामा चाहिँ उनीहरू आफै नै बगान चलाउँछु भन्दा चाहिँ उनीहरूलाई फेरि पुलिसले नदिने। र यहाँनिर म पुलिसलाई यो प्रश्न गर्न चाहन्छु, जब 15देखिको 19देखिको यता 15देखिको गार्डन बन्द, 19देखिको यता इलिगली चलाउँदा चाहिँ तपाईँहरूले चाहिँ कसरी पर्मिसन दिनुभयो तिनीहरूलाई गार्डन चलाउने? तपाईँहरूले त्यति नै बेला किन रोक्नु भएन? या त सरकारलाई तपाईँहरूले किन भन्नु भएन? यो प्रकारको खबरहरू तपाईँहरूले सरकारलाई दिनुभएको भए त सरकार पनि त अलर्ट हुन्थ्यो होला, तपाईँहरूले दिनु भएन। र इलिगली चलाउँदा चाहिँ यहाँको श्रमिकहरूले चाहिँ हामी इलिगली चलाउन दिन्न, तर अब हामी लिगली चलाउँछौँ र सरकारलाई एउटा दया माग्दै अघि सरकारलाई निवेदन गर्दै सरकारलाई आफ्नो विषयहरू राख्दै यहाँ धरना बस्नु भएको छ। र अब अलमोस्ट हाम्रो यो चिठी चपेटाको सबै लेभलको कामहरू हाम्रो भइसकेको छ। अब चाहिँ हामी नेक्स्ट अब डिस्कस हुँदैछ यहाँ दाजुहरूसँग पनि, अब नेक्स्ट चाहिँ कोर्टमा जान्छौँ हामी। र कोर्टमा जाँदाखेरि चाहिँ अब अलिकति तयारी बस्नु पर्यो इलिगली कमान चलाउनेहरूले होइन। अब इलिगली कमान चलाउँदा के हुन्छ भने उनीहरूलाई खाने बानी लाग्छ, कम्पनी फ्याक्ट्री पनि चलाउनु पाउँदैन पर्दैन।
फ्रेन्च बेनिफिट्सहरू पनि दिनु परेन, सरकारको कतिवटा ल्याबिलिटीहरू पनि उनीहरूले फुलफिल गर्नु परेन, मनपरी गर्नु पर्यो र कम्पनी पनि आउनु दिँदैन यिनीहरूले। अरे अल्टिमेटली गएर यिनीहरूले यो जग्गालाई बेच्छ। अहिले टी टुरिज्म भन्ने इस्युहरूको आधारमा यिनीहरूले कमान बेच्छ। र यो गर्नु नदिनुको लागि यहाँ दाजुहरू दृढ भएर, दाजु दिदीहरू, हाम्रो आदिवासी अनि गोर्खा समाजकोहरू 103 दिनसम्म भइसक्यो आज बसेको। अनि यो चाहिँ यहाँको पानीघट्टाको कमानलाई बचाउनु, रक्षा गर्नु चाहिँ उहाँहरू बस्नुभएको। र अब हाम्रो पहल चाहिँ कोर्टतर्फ जान्छ। र तपाईँहरूलाई पहिल्यै थाहा छ, एउटा केस चलिरहेको छ दार्जिलिङबाट सुप्रिम कोर्टमा। त्यो केस सकिएको छैन। अब त्यो केस उठ्नु उठ्नु आँटेको छ सुप्रिम कोर्टको दिल्लीभित्रै, सुप्रिम कोर्टमै, यहाँ होइन, यहाँ नबोलेर उतै पनि हामीले गर्न सक्छौँ। र त्यहाँनिर हामीले जुन चाहिँ रिमेनिङ हाम्रो यो पिएफहरू नतिर्ने, यो धेरै धेरै कुराहरू यहाँनिर गर्ने र कोर्टको अर्डर नमान्नेहरूको पनि त्यहाँनिर इस्यु उठ्छ। साथै यी गार्डनहरू जसले चाहिँ मालिकले खाएर भागे, लिक्विडेटर एज it is छ, खोजेको छैन। र यहाँनिर मिसयुज गर्ने पोलिटिकल लोकल गुन्जहरूले चाहिँ यहाँनिर फेसिलिटिज खाँदैछ। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी यो कुरा चाहिँ उठाउँछौँ र केही न केही कोर्टले पक्का रेमेडी दिन्छ, पक्का सपोर्ट गर्नुहुन्छ। अनि अस्ति एमपी साहब पनि आउनु भएको थियो, उहाँको पनि म्यासेज राम्रो छ। उहाँले पनि भन्नुभयो, केही गरेर उहाँले पनि टी बोर्डलाई लेख्नु सक्छ, उहाँले हाम्रो अनरेबल चिफ मिनिस्टरलाई लेख्नु सक्नुहुन्छ, हाम्रो चिफ सेक्रेटरी साथै श्रम मन्त्रीलाई लेख्नु सक्नुहुन्छ उहाँले पनि। अनि उहाँले पनि कोही न कोही मालिक होइन, कम्पनी चलाउने उहाँहरू अब बिजनेसम्यानहरू कोही न कोही उहाँको नजरमा छ भने पनि होइन, उहाँले ती व्यक्तिलाई यहाँ इन्ट्रोड्युस गराइदिनुहुन्छ। यहाँ इन्ट्रोड्युस गराएपछि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ राजु विष्टले बिजनेस गर्छ भन्ने कुरा होइन, कोही न कोही यहाँनिर कम्पनी छ, भित्रै बस्थ्यो होइन, भित्रै बस्थ्यो, बोल्दैन थियो, चाहे उनीहरूको पिएफ पाओस् कि ग्रेच्युटिस नपाओस् कि भित्रभित्रको झोलेहरूलाई भनेर झोलेले खाइदिन्थ्यो। त्यसो गर्नाले आज पानीघट्टा बगानको यो अवस्था भएको छ। भित्रभित्रै के कता कता, किनभने त्यो जुन मालिकले खान्छ नि, मालिकले ड्युज बनाउँछ, मालिकले हाम्रो बगानलाई मोर्गेज गरेर खाएर जान्छ नि, त्यस्तो स्थितिमा हामी नै हाम्रै झोलेहरू नै उयो भएको हुन्छ नि त, मिलेको हुन्छ नि त। त्यति बेला उनीहरू नमिलेदेखिको मालिकको कुराहरू उदाङ्ग पारिदिएदेखिको त यस्तो अब स्थिति आउँदैन थियो नि त। र अब अहिलेको समय टाइममा चाहिँ के भन्दैछ, सिम्पल कुरा छ वर्करको, तिमीहरूले 20% बोनस 16% देऊ विदाउट इन्टिमेसन, काहीँ इन्टिमेसन छैन, तिमीहरूले कुनै एउटा नोटिस पनि गरेनौ, ढक्क हाम्रो 4% बोनस खाइदेऊ। र त्यो 4% बोनस 20% त पाउनै पर्छ, साल साल पाएर आएको। र यो पालि 16% पायो भनेदेखिको अर्को वर्ष झन् 14% गर्दै बोनस पनि हराउँदै जान्छ। हेर्नुहोस्, दुईवटा कुरा गर्नुहोस्, यो ट्राइपार्टाइट हुन्छ नि, जुन चाहिँ यो ट्रेड युनियन छ, जुन चाहिँ लेबर डिपार्टमेन्ट र मालिक पक्ष मिलेर चाहिँ तपाईँहरूको एउटा उयो छ नि त, कमिटी छ नि त। तपाईँहरू हेर्नुहोस्, केही नगरिदिनुहोस्, मिनिमम वेज बढाइदिनुहोस् त, त्यति बेसी चाहिएन नि हामीलाई बोनस। तल साउथ इन्डियामा 550 छ, 700 रुपियाँको लागि उनीहरूले हाजिराको लागि उनीहरूले काम गर्दैछ अहिले, हाम्रो 250 रुपियाँ आजको टाइममा। तपाईँहरूले मिनिमम वेज बढाउनुहोस् त, ठक्कै गरेर थपक्कै यो पालिदेखि चाहिँ मिनिमम वेज लागु हुनुपर्छ भनेर किन हुँदैन? यो संवैधानिक अधिकार हो। एउटा परिवारको मान्छेले 4जना मान्छे पाल्नु सक्नुपर्ने चाहिँ कमाइ हुनुपर्छ। र यहाँनिर हामी भन्छौँ नो पे नो वर्क कसरी भन्छ, कहिले पनि हुनु सक्दैन। तिमीहरूले हाम्रो बोनस खाइदेऊ। अहिले पहिलो पत्तीको टाइम छ, पहिलो पत्तीको टाइम यही हो तिमीहरूलाई हामीले भन्नुपर्ने। यो फर्स्ट प्लस खाएपछि त तिमीहरूको त्यहाँदेखि केही पनि उयो हुँदैन, तिमीहरूलाई खोज्दा पनि पाउँदैन, तिमीहरूलाई भन्दा फेरि अर्को पालि पनि रुनुपर्छ। तिमीहरूले यो हाम्रो 4% बोनस देऊ, हामी पत्ती टिपिहाल्छ, सबैजनाले पत्ती टिप्छ, 4% बोनस देऊ। अरू बेसी कुरा यहाँनिर नगरौँ होइन। यहाँनिर हामी मिनिमम वेजको कुरा पनि यहाँ गरेको छैनौँ, यहाँ केहीको कुरा पनि गरेको छैनौँ। सिम्पल कुरा, फर्स्ट फाउलाई यो फर्स्ट प्लस नटिप्ने, बेसी कम्प्लिकेसन नगरौँ, एउटै एजेन्डा छ, 20% बोनस चाहिँ क्लियर हुनुपर्छ। र मिनिमम वेजको लडाइँ पनि छ, त्यो लडाइँ हुन्छ हाम्रो, तर एट this मोमेन्टमा चाहिँ इन्स्टेन्टली चाहिँ तपाईँहरूले दिइहाल्नु न। अनि अर्को कुरा भन्छु, पहाडवासी जनतालाई भन्छु कि हाम्रो श्रमिकहरूलाई, मालिकहरूले, तपाईँहरूको कम्पनीले, म्यानेजरले यो कुरा गर्नु पनि सक्दैन, किनभने यो 4% नदिनु त माथिबाट सेटिङ भएको छ नि त, सरकारबाट सेटिङ भएको छ, यो म्यानेजरले दिँदैन। सरकार र हाम्रो सरकार र लेबर डिपार्टमेन्ट, हामीसँग धेरै मालिक वर्गको बात भएको छ कि धेरैले दिन्छु हामी, तर माथिबाटै साह्रो छ, उनीहरूको मालिक एसोसिएसनबाट उनीहरूलाई बोयकट हुन्छ। एउटा कमानले मात्रै दिन्छु भनेर दिनु सक्दैन। यो दियो भने 84वटा बगानलाई दिनुपर्छ, दिएन भने कसैलाई पनि दिनु हुँदैन। उनीहरूले उनीहरूको परिस्थिति नै यस्तो छ। र एउटा एउटा कमानको मालिक के अरे म्यानेजरलाई, म्यानेजमेन्टलाई घाँटी समातेर होइन कि यो ट्रेड युनियन तपाईँहरूले पनि भन्नुभएको थियो फर्स्ट फ्लसको टाइममा लड्छु हामी भनेर। तल ट्रेड युनियन, यो लेबर डिपार्टमेन्ट र म्यानेजमेन्ट पक्ष तिनटै मिलेर तपाईँहरू डिसिसन गरेर छिटो मिटिङ गर्नुहोस् तपाईँहरूले। अनि यहाँनिर त्यो दुनियाँभरको नोटिसहरू टालेर केही पनि फाइदा हुनेवाला छैन, केही हुनेवाला फाइदा छैन। र तपाईँहरूले चाहिँ किन चाहिँ 4% बोनस चाहिँ यसरी श्रमिकहरूको रोकेर राख्नु भएको? र सबै श्रमिकहरूको यो उनीहरूको फाइट जायज हो। ला बगान बन्द गयो खाइस् त भन्छ, उनीहरूले पनि त भेट्छ। यत्रो महँगो पत्ती उनीहरूको पनि त बिजनेस हो। उनीहरूले त एउटा एउटा चियापत्तीको गार्डनबाट करोडौँ रुपियाँ खाएको हुन्छ, करोडौँ रुपियाँमा उनीहरूले अक्सन गरेको हुन्छ। अन्त त्यस्तो उनीहरूले खानु सक्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ हाम्रो विरोध गर्दा चाहिँ no pay, no work, no pay अरे। त्यो पे वर्कमा नबसेको पनि तिमीहरूले पे उयो पैसा दिएको हुनुपर्छ, काममा नगएको नगएको पनि तिमीहरूले पैसा दिएको हुनुपर्छ, अनि 4% बोनस पनि तपाईँले दिएकै हुनुपर्छ। अनि यो 4%को लागि चाहिँ सबै पोलिटिकल पार्टीको नेताहरूलाई पनि भन्छु, तपाईँहरूले पनि विरोध गर्नु हुँदैछ, देखिँदैछ काहीँ न काहीँ ट्रेड युनियनले पनि विरोध गर्नु हुँदैछ। तपाईँले म्यानेजमेन्ट र गभर्मेन्टलाई पक्रिनु, सरकारलाई, वेस्ट बेङ्गल सरकारलाई, श्रम मन्त्रीलाई पक्रिनुहोस्। तपाईँले श्रम मन्त्रीसँग तपाईँहरू बसेर यसको डिस्कस गर्नुहोस्। म्यानेजमेन्ट लेभलमा र गार्डनमा गरेर हुँदैन। र गार्डनमा विरोध गर्ने हाम्रो अधिकार छ। जुन गार्डनमा हामी पत्ती टिप्छौँ, जुन गार्डनमा फ्याक्ट्रीमा, जुन गार्डनको फ्याक्ट्रीमा चियापत्ती हामीले टिपेको चियापत्ती बनिन्छ, त्यहाँ हामी विरोध गर्ने हाम्रो अधिकार छ। र यो नडराउनुहोस्, यो यिनीहरूको यो उयो मात्रै हो। के गर्नु सक्छ यिनीहरूले? केही पनि गर्नु सक्दैन। यदि जनताले, खट्टी खाने जनताले चाहेन भने केही पनि गर्नु सक्दैन। पत्ती टिप्ने त तपाईँहरू हो नि त, खट्टी खाने त तपाईँहरू हो नि त। अन्त 20% बोनस पनि नपाउनु, 16%मै निप्टाइदिएको तपाईँहरूले त। अन्त ट्रेड युनियनको दाजुभाइहरूले त अन्त के अरे हामीसँग त त्यत्रो मिटिङ हुँदाखेरि त तपाईँहरूले भन्नुभएको त दसैँ पछि अरे, त्यहाँदेखि तिहार पछि अरे, खै अहिलेसम्म मिटिङ गरेको? छिट्टो मिटिङ गराउनुहोस् जिएलसीमा। तपाईँहरू ट्रेड युनियनको दाजुभाइहरूले चाहिँ जिएलसीमा यो आपतकालीन बैठक छिट्टो बोलाउनुहोस्, किनभने तपाईँहरूले गर्दा पत्ती पनि खराब हुँदैछ, तपाईँहरूले गर्दाखेरि यहाँ बोनसको अधिकार पनि मर्दैछ। यहाँ श्रमिकहरूको, त्यो निमुखा जनताहरूको, गरिब दुखीहरूको चाहिँ मुख मारेर चाहिँ यहाँनिर हुँदैन। हिलो छेपाचुप चाहिँ गर्ने होइन। त्यहाँनिर गएर तपाईँहरू बस्नुहोस्, आपतकालीन बैठक बस्नुहोस्, त्यहाँ अगाडि आएर हामी तपाईँहरूको अगाडि हामी बस्छौँ। र यति योपालि चाहिँ कुनै पोलिटिकल पार्टीले त्यहाँनिर आएर म मेरो पार्टी ठुलो, तेरो पार्टी ठुलो, झन्डा लिएर टोइलेटमै बस्छु, झन्डा लिएरै सुत्छु, झन्डा लिएरै भात खान्छुहरू भन्नेहरू चाहिँ त्यहाँनिर चाहिँ नदेखाउनुहोस्। तपाईँहरूको झन्डाले देख्नुभयो आजसम्म 4% यहाँनिर रोकिएको छ। 2023मा हेर्नुहोस् त, एउटा बिना झन्डा श्रमिकहरूको त्यहाँनिर श्रमिकहरूले 10 बजीसम्म एकै दिन जिएलसीलाई रुँगेर 19% त लिएर आयो, 19% भए पनि लिएर आयो। तपाईँहरूले चाहिँ गएको बेलामा चाहिँ तपाईँहरूले 4% त्यहाँनिर हराएर आएको छ। सबै झन्डालाई कुनामा हाल्नुहोस् अहिले, पछि पोलिटिक्स गरौँ, पछि झन्डा निकालौँ। अहिले चाहिँ श्रमिकको हितको लागि चाहिँ अगाडि बढौँ र आपतकालीन बैठक बोलाउनु पर्छ ट्रेड युनियनले। जोइन्ट फोरमहरूको दाजुहरूलाई म, आदरणीय दाजुहरूलाई म निवेदन गर्छु, रिक्वेस्ट गर्छु श्रमिकहरूको लागि। र यो कम्पनी बन्द भयो भनेदेखिको श्रमिकहरू मात्रै जिम्मेवार नभएर ट्रेड युनियन इक्वली जिम्मेवार हुन्छ। कोही न कोही यहाँनिर कम्पनी मालिक आयो भनेदेखिको डङ्कन गुडरिक्सहरू टाइपको कुनै पनि एउटा ठुलो कम्पनीले आएर, किनभने पानीघट्टा त एकदमै राम्रो पत्ती दिने फ्रुटफुल जग्गा हो नि त। र त्यसको लागि हामीले उहाँलाई पनि निवेदन गरेको छौँ र उहाँले पनि कतै न कतै आश्वासन दिनुभएको छ। त्यस्तो नेगेटिभ भन्ने कुरा छैन। नेताहरूले त भनि नै हाल्नुहुन्छ, यस्तो देख्दा तपाईँहरू यस्तो दुःख नगर्नुहोस्, अरू तरिकाले हामी काम गरौँ भन्ने कुरा हुन्छ, तर त्यसमा केही नेगेटिभिटी छैन। र त्यस्तै प्रकारले अरू पोलिटिकल पार्टीकोहरूले पनि, अरू नेताहरूले पनि यहाँनिर उहाँहरूको खबर भनिदिने, उहाँहरूको उता गभर्मेन्टलाई गरिदिने या यहाँनिर मालिकहरू कोही छ भनेदेखिको यहाँनिर ल्याएर बातहरू गराइदिने गऱ्यो भने थुप्रो कुरा हो, ठुलो कुरा हो। र प्रोभाइडेड that चाहिँ हामी चाहिँ कोर्ट चाहिँ जान्छौँ, कोर्टले पक्का यसलाई हेर्नेछ। अनि अर्को कुरा उहाँहरूको यहाँनिर हेर्नुहोस् न पिएफको गडबडी, यो यहाँ मात्रै होइन, यो पहाडको सबै कमानतिर म तपाईँहरूको मिडिया मार्फत भन्छु, तपाईँहरूले सबलाई म्यासेज दिनुहोस्। जुन चाहिँ रेकर्ड लेखिन्छ भित्र तपाईँको नाम, उमेर, date, Aadhaar card, vote card, PAN card एउटै हुनु पर्यो।
कतै न कतै गडबड छ भने भोलि पर्सि सरकारी काममा कागजपत्र डकुमेन्ट्समा साह्रो पर्छ, पढ्ने नानीहरूलाई साह्रो पर्छ, नोकरी पाउनु सक्दैन। र त्यही हिसाबले आज यहाँनिर कमानतिर के भइरहेको छ भनेदेखिको पिएफमा कसै व्यक्तिको नाम छ राजु मगर हो, त्यही व्यक्तिको नाम आधार कार्डमा छ राजु थापा, त्यही व्यक्तिको नाम छ राजु अर्कै उनीहरूको मगरको थरले, भनेपछि चाहिँ पिएफमा गएको छ राजु थापा, भित्र छ मगर, अर्कोमा छ आले। र त्यसले गर्दा चाहिँ यो चाहिँ जातै मिलेन, टाइटलै मिलेन। र सरकारले चाहिँ उनीहरूलाई त झन् राम्रो, उनीहरूले त भन्छ यो डिसाइडै गर्नु सक्दैन यो राजु थापा हो कि मगर हो कि के हो। त्यस्तो कारणले धेरैको पिएफ रोकिएको छ। यसलाई छिट्टोभन्दा छिट्टो रेक्टिफाई गर्नु। तपाईँहरू कमान खुलिनेहरूले प्राय प्राय खुल्ला कमानले तपाईँहरूको म्यानेजमेन्टलाई एप्लिकेसन लेखेर दिनु कि हाम्रो आधार कार्ड रेक्टिफिकेसन गर्नलाई यहाँ बुथ बोलाइदिनुहोस्। एकपल्ट भएको पनि थियो नि त माथितिर, त्यो जिङलाम कि कतातिर कि कता तक्दा या कता, मलाई एक्ज्याक्टली नाम थाहा भएन, त्यहाँनिर नामरिङतिर रेक्टिफाई गर्नुको लागि आधार कार्डवाला बोलाइदिएको थियो, तर एउटा आधार कार्ड करेक्ट गर्नुको लागि चाहिँ 700-800 मागिएको थियो, त्यो पनि गर्नु भएन। एउटा आधार कार्ड करेक्सन गर्दाखेरि 50 रुपियाँ लाग्छ एउटा व्यक्तिको, होइन? अनि तपाईँहरूले आफ्नो आफ्नो कमानमा यो डिमान्ड गर्नुहोस् र एप्लिकेसन गरेर गर्नुहोस्, अनि कपी टु एएलसीलाई गरिदिनुहोस्, अनि कपी टु तपाईँले तल पिएफलाई पनि दिनुहोस्, अनि जिएलसीलाई पनि दिनुहोस्। हाम्रो आधार कार्ड, हाम्रो कागजपत्र पिएफमा ढङ्गले मिलेको हुनुपर्छ। उमेरमा तपाईँको आधार कार्डमा 50 वर्ष पुगेको छ भने, होइन, तपाईँको यो बुकको रेकर्डमा, पिएफको रेकर्डमा या ग्रेचुटिजको रेकर्डमा तपाईँ 58 पुग्नु भएको छ भने एजले गर्दा पनि हुँदैन। र उहाँहरूको पुराको प्रब्लम छ, तपाईँहरूको मात्रै होइन। त्यसो गर्नाले ग्रेचुटिज पनि पाउनुमा प्रब्लम हुन्छ र रेकर्डमा रेक्टिफिकेसन। अनि जहाँ तक मलाई चाहिँ यो चाहिँ एउटा अहिले चाहिँ लिगली बुझ्दाखेरि यहाँ दाजुहरूसँग नि डिस्कस गर्दा नि यो खेल चाहिँ बडा बाबुहरूकै हुन्छ कि क्या हो जस्तो लाग्छ। किनभने त अब उनीहरूको आधार कार्ड र भित्र रेकर्ड खराब गरिदियो भने भोलि पर्सि पिएफ पाउँदा, ग्रेचुटिज पाउँदा त उनीहरूलाई सोध्छ, उनीहरूलाई रेक्टिफाई गर्नु लाउँछ, उनीहरूले पिएफमा कुदाएर लानु पर्यो। यो त्यस्तो भएको पनि छ पानीघट्टामा, पिएफ निकालिदिन्छु भन्दै पासबुकै डल्लै खाइदिएको, पिएफ निकालिदिन्छु भन्दै 10,000 पिएफमा पिएफ निकाल्यो भने 8,000 आफूले खाएर 2,000 श्रमिकलाई दिएको, त्यस्तो अवस्था। र बडा बाबु छोटा बाबुहरूको यो जाल पनि हुनसक्छ। रेकर्ड खराब गरिदिएर पक्का चेक गर्नुहोस्। अहिलेको जमानामा तपाईँहरू पढे लेखे नभए पनि तपाईँको नानीहरू पढा लेखेको छ, नाम, उमेर र ठेगाना त पढ्नु सक्छ। योहरू रेक्टिफिकेसन हुनु बहुतै ज्यादा जरुरी छ।
विशेष गरेर अहिले पहाडमा है यो जुन चाहिँ अब वर्षको नयाँ पहिलो पत्तो टिपाइमा पनि एकदमै झमेला भइरहेको छ होइन। म्यानेजरहरू नो वर्क नो पेको एउटा नोटिस टालेर फरार हुने एउटा सम्भावना देखिरहेको छ। प्राय प्राय बगानमा गइ पनि सकेको छ म्यानेजरहरू होइन, त्यस्तो स्थिति भइरहेको छ। त्यो विषयले तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो सबै डर देखाएको, यिनीहरूले डर देखाएको, त्यो थिचेर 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 राखेको क्या। पहिलाको टाइममा चाहिँ अङ्ग्रेजहरूले भुइँमा बस भन्दा भुइँमा बस्ने, अहिले चाहिँ अलिकति रिटालिएट गर्छ नि त होइन, उठ भन्दा उठ, बस भन्दा बस्ने, त्यस्तो अवस्था। त्यसको पछि पछि हिजो अस्तिसम्म पनि श्रमिकहरू बोल्दैन थियो, बाहिर बसेर के अरे जति थिचोमिचो भयो भित्रै बस्थ्यो होइन, भित्रै बस्थ्यो, बोल्दैन थियो। चाहे उनीहरूको पिएफ पाओस् कि ग्रेचुटिज नपाओस् कि भित्रभित्रको झोलेहरूलाई भनेर झोलेले खाइदिन्थ्यो। त्यसो गर्नाले आज पानीघट्टा बगानको यो अवस्था भएको छ। भित्रभित्रै के के कता कता, किनभने त्यो जुन मालिकले खान्छ नि, मालिकले ड्युज बनाउँछ, मालिकले हाम्रो बगानलाई मोर्गेज गरेर खाएर जान्छ नि, त्यस्तो स्थितिमा हामी नै हाम्रै झोलेहरू नै उयो भएको हुन्छ नि त, मिलेको हुन्छ नि त। त्यति बेला उनीहरू नमिलेदेखिको मालिकको कुराहरू उदाङ्ग पारिदिएदेखिको त यस्तो स्थिति आउँदैन थियो नि त। र अब अहिलेको समय टाइममा चाहिँ के भन्दैछ, सिम्पल कुरा छ वर्करको, तिमीहरूले 20% बोनस 16% देऊ विदाउट इन्टिमेसन, काहीँ इन्टिमेसन छैन, तिमीहरूले कुनै एउटा नोटिस पनि गरेनौ, ढक्क हाम्रो 4% बोनस खाइदेऊ। र त्यो 4% बोनस 20% त पाउनै पर्छ, साल साल पाएर आएको। र यो पालि 16% पायो भनेदेखिको अर्को वर्ष झन् 14% गर्दै बोनस पनि हराउँदै जान्छ। हेर्नुहोस्, दुईवटा कुरा गर्नुहोस्, यो ट्राइपार्टाइट हुन्छ नि, जुन चाहिँ यो ट्रेड युनियन छ, जुन चाहिँ लेबर डिपार्टमेन्ट र मालिक पक्ष मिलेर चाहिँ तपाईँहरूको एउटा उयो छ नि त, कमिटी छ नि त, तपाईँहरू हेर्नुहोस् केही नगरिदिनुहोस्, मिनिमम वेज बढाइदिनुहोस् त, त्यति बेसी चाहिएन नि हामीलाई बोनस। तल साउथ इन्डियामा 550 छ, 700 रुपियाँको लागि उनीहरूले हाजिराको लागि उनीहरूले काम गर्दैछ अहिले, हाम्रो 250 रुपियाँ आजको टाइममा। तपाईँहरूले मिनिमम वेज बढाउनुहोस् त, ठक्कै गएर थपक्कै यो पालिदेखि चाहिँ मिनिमम वेज लागू हुनुपर्छ भनेर किन हुँदैन? यो संवैधानिक अधिकार हो। एउटा परिवारको मान्छेले चारजना मान्छे पाल्नु सक्नुपर्ने चाहिँ कमाइ हुनुपर्छ। र यहाँनिर हामी भन्छौँ नो पे नो वर्क कसरी भन्छ? कहिले पनि हुनु सक्दैन। तिमीहरूले हाम्रो बोनस खाइदेऊ। अहिले पहिलो पत्तीको टाइम छ, पहिलो पत्तीको टाइम यही हो तिमीहरूलाई हामीले भन्नुपर्ने। यो फर्स्ट प्लस खाएपछि त तिमीहरूको त्यहाँदेखि केही पनि उयो हुँदैन। तिमीहरूलाई खोज्दा पनि पाउँदैन, तिमीहरूलाई भन्दा फेरि अर्को पालि पनि रुनुपर्छ। तिमीहरूले यो हाम्रो 4% बोनस देऊ, हामी पत्ती टिपिहाल्छ। सबैजनाले पत्ती टिप्छ, 4% बोनस देऊ। अरू बेसी कुरा यहाँनिर नगरौँ होइन। यहाँनिर हामी मिनिमम वेजको कुरा पनि यहाँ गरेको छैनौँ, यहाँ केहीको कुरा पनि गरेको छैनौँ। सिम्पल कुरा फर्स्ट।